यो गाडी यस्तो गाडी पनि नेपालमा चल्न पाउँछ कि हेर्नु न, ध्वस्त गाडी पुरैमा यो प्रदूषण हुने जति वायु प्रदूषण हुने सब। 250 को स्पिडमा हामीले 250को स्पिडमा हामीले बाइक कन्ट्रोल गर्न सफल भइयो गाइस। अहिले चाहिँ तेल कति छ यार, तेल। ल है काले, के छ काले? ल हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आज पनि अब welcome to new vlog, new day सुरु भइसक्यो मेरो चाहिँ। र आजको यात्रा पनि मेरो एनएस बाइकमा सरर लाएर म चाहिँ अब अलि टाढैको यात्रा जाँदैछु कि, साँझसम्म फर्केर आउने खालको यात्रा हेर्दै गर्नु होला। र कहाँ जाँदैछु के गर्दैछु भनेर त्यो तपाईँहरूलाई म भिडियोमै, तपाईँले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ अन्तिमसम्म होइन। ल म चाहिँ अब निस्केँ है गाइस। आजको भ्लग पनि मजा हुनेछ, मजेदार हुनेछ। र हाम्रो साथमा चाहिँ हामी चारजना जाँदैछौँ होइन, दुईवटा बाइकमा। र म चाहिँ अब तल एकजना साथीलाई लिन जान्छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो बाइक फेरि यहाँ चाबी भित्र माग्नु है। ल ल म चाहिँ निस्केँ। ल आजको यात्रा पनि सुरु भइसक्यो। यो बाइकको फेरि स्टार्ट नहानेर हैरान भयो यार। आमा
हो
जल्दी जल्दी आ जाओ न यार, क्या कर रहे हो भाइ साहब यार।
अनिलको त कहाँ मोबाइलै क्युआरै हुन्न, अनि सानो फोन ल्याइन्छ अनि मान्छे क्युआरै हुन्न त्यहाँनिर। अनिलको अनिलको मामाको होइन, अनिलको बाइक।
ल
कहाँ
म चाहिँ ट्याक्क अब हाम्रो मामाजीलाई पनि लिएर हाम्रो यात्रातिर हामी निस्किसक्यौँ। को हो र अनि भेट्ने के, मसँग त कहाँ अहिले 500 रुपियाँ भन्दा होइन,
कति दिने तेरो पैसा फेरि?
2400 दिनु के। क्युआरको पैसा यति सब हिजो भ्याइयो म्या दोस्तै।
अब कमाउनु हुन्छ तिमी।
ए म्या तिमीले हो कि मैले होइन खास खुवाएको, तिमी पछाडि दिन त ओइटीहरू हो कि, बुझ्यौ नि।
के काम गल्ती गरेर के अरे सबैहरूले नि अरे
त्यो छोरीबाट मास्तिर लाग्यो कि, छोरीबाटबाट मास्तिर लाग्यो कि हामीले भ्यू पोइन्ट गरेको नि।
त्यो अस्ति हराउँछ भएको थियो छोरीको, अनि अनि फेरि डाँडा घर गयो, डाँडा घर गयो, बस्नु साथीहरू आयो, अनि बस्यो। खै के अर्को वर्ष नि मैले त्यो अनिल तिमी भाइले बस्यो।
यहाँ चाहिँ बाटो निर्माणको कार्यक्रम हुँदैछ।
मास रहेछ पागल आउनु लाग्यो क्या। अनि त्यो पुलिस गाइन्थ्यो हामीले त्यो
बाउन्सरले केलाई यो गाडी यस्तो गाडी पनि नेपालमा चल्न पाउँछ कि हेर्नु न, ध्वस्त गाडी पुरैमा यो प्रदूषण हुने जति वायु प्रदूषण हुने सब यस्तै यस्तै कारणले गर्दा, एउटा गाडीले गर्दाखेरि यस्तो पुरा ध्वस्त भइरह होइन, पछाडि हिँड्ने मान्छे सब के अरे गाह्रो भइरह यस्तो यो गाडीले गर्दाखेरि, एउटा गाडीको कारणले गर्दा। अझै यस्तो गाडीहरू कति हो कति छन् के नेपालमा हेर्नु त, यो गाडीको हालत के हो यस्तो। ए आमा गाह्रो छ यार।
ओभरटेक गरेर जाऊँ यो टर्निङमा उताबाट रन्केर अर्को आउने हो कि भन्नु पर्ने। ओभरटेक नगरौँ, यस्तो हालत छ, यस्तो धुलो यस्तो धुवा कस्तो निस्क्यो हेर्नु त, पुरै मुस्लो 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 मुस्लो। यसरी नै नन स्टप दिनभरि निस्किँदाखेरि त के हालत हुन्छ भन्नु त, हालत त खराब हुन्छ यहाँनिर त होइन। त्यो भइसकेपछि ल अहिले चाहिँ म अब यहाँ चक्की भ्यू पोइन्ट आइपुगेँ, पोखरा भ्यू पोइन्ट। यहाँबाट देख्न सक्नुहुन्छ कस्तो दामी दामी नजाराहरू देखिन्छ होइन। ओ बल्ल रोकियो ल, अब चाहिँ अगाडि जानु पऱ्यो आनन्दले। टाइट आनन्द भयो बल्ल यार, नत्र त ध्वस्तै भएको थियो यार। लोकल पोइन्ट बिचमा बाटो चाहिँ कस्तो ध्वस्त बिग्रेको के, यो धुलो वा के त्यो होइन औला हो कि बाटो त। फोन
भेन
गाडी नै लिएर आइदिने, कतिजनालाई हाल्ने र अनि क्या अरे। ल
म्याचको लागि
ल हाम्रो साथी, प्यारो साथी मेरो मिजु अमन दोस्त, अनि उहाँको गाउँ हेर्नु सबैजनाले कस्तो छ,
त्यस्तो नगर न दोस्त यार, हाम्रो गाउँ फेमस हो नि भाइ।
फेमस हो कि फेमस। र उहाँको यो जङ्की डग गोरे हो अझ, खोरे खोरे
खोरे खोरे खोरे भनेको चाहिँ माथि भोटे भाषामा ओइ केटा भने जस्तो हो कि, माथि जोमसोमतिर ल्याएको नि त।
अँ जमसम हेर न, उनीहरूमा खुङ्खार रहेछ कि हेर्दा नि। टक्क लाएर भ्यू माहौल सर। यहाँ चाहिँ अब यस्तो साथीलाई जाँदै गर्दाखेरि बाटोमा यसो साथीको घर परेको होइन, अनि यसो साथीलाई पनि भेटौँ, धेरै दिन भयो नभेटेको, त्यही भएर भेट्नको लागि यसो छिरेको। यहाँ चाहिँ अब माहौल जम्यो होइन, होइन साथी? ठिक ठिक। ल उताबाट फेरि हाम्रो केटाहरू पनि आउँदैछन् कि, फेरि 3-4 जना केटाहरू आउँदैछन्, केटाहरूसँग सँगै जाने भनेर पनि हो। ल हेर्नु न यस्तो मजा आएको बुढी, खतरा खेलिदिन्छ यार। मुखमा डोरी लाएर ढुक्क दुईजना भएपछि त होइन, दोस्तले चाहिँ कुकुरलाई मिठो ट्रेनिङ दिएछन् के।
खेल्दै बस्न
ओए यता आइज, यहाँ आइज, खरी होइन खोरे, ओ खोरे खोरे कम here खोरे, आइज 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 आइज।
खोरे
ए आइदिने कि स्वाट्टै लाएर यार, हेर्नु न क्या ज्ञानी छ यार। के छ तेरो नाम खोरे हो? ओइ मा टोक्दैला फेरि अहिले। चङ्की छ त यो त, कति फिटको छ यार, 3 फिटको छ क्या यो त यार होइन। ल एउटा मिठो जम्प पक्राइदिउँ नि त यसलाई। ल
जम्प हान्दैन, ए बिस्कुट सिस्कुट दियो भने जम्प हान्ने।
यसरी हो त्यो अघि अघि हान्ने थियो नि त हो यो डोरी जम्प, ल डोरी जम्प। एमा क्रिल्दैन कि हेर त, डोरी जम्प, ओए ओए
15 सिजनमा
डोरी जम्प डोरी जम्प, मजाले खेल्दो रहेछ कि। यत्तिको चाहिँ हुनुपर्छ कि गाउँतिर भएपछि, यत्तिकै गाउँ कुकुर पाल्यो भने चाहिँ गाउँमा त्यस जे पनि सुरक्षा हुन्छ कि यहाँ चाहिँ।
कहाँ उठ्ने नि बेलामा।
जरक्कै बोकेर हो चाहिँ मिठो खेल्दो रहेछ कि यो त, ठाउँ पनि त्यस्तै रहेछ आनन्दको। खोरे खोरे भाइ खोरे। ल दोस्त ल फेरि भेटौँला है, उता आउँदाखेरि फोन गर न है।
ल त्यो त गरिहाल्छु।
ल ल निस्केँ है। ल सन्दीप त गइसक्यो होला क्या। अनि पानी पर्ला जस्तो मौसम भइरहेको गाइज, चिसो चिसो होइन। पन्जाखेरि अब चलाउने मान्छेलाई पन्जा दिँदैन गाइज, पछाडि बस्ने मान्छेले पन्जा लाउँछन्। त्यस्तै छ यार, पीडा भनेको पीडा नै भइरहेको के। त्यहाँदेखि फेरि पछाडि बस्ने मान्छे चलाउने ढङ्ग छैन फेरि होइन।
अरे
अब भयो रेडियो नेपाल दुईचोटि दोहोरिनु भन्ने थाहा छैन हजुरलाई। सिकिन त सिक्ने हो नि। ल अब चाहिँ हामी अब यो ठुलढुङ्गा आइपुग्यो, फुर्सु खोला पुल तरेर
त्यो धेरै घुर्यो।
हामी चाहिँ अब जाँदै यो बाटोमा। बाटो यता सब बनाउन लागिरह, अब कुनै कुनै ठाउँमा चाहिँ राम्रो छ होइन। बाटो चाहिँ धेरै जस्तो टर्निङ छ कि, टर्निङले गर्दाखेरि त्यो अनुसारले भन्ने आफूले सोचे जस्तो स्पिडमा चाहिँ हिँड्न पाइँदैन कि। हो कि नै हो, हो कि नै भन्नु न।
के अरे
तिमीले सुन्दै सुन्दैनौ अनि तिमीसँग बोलेर फाइदै छैन कि, बुझ्यौ?
के भनेको नि?
तिमीले सुन्दै सुन्दैनौ, तिमी त्यही भएर तिमीसँग बोलेर फाइदै छैन भनेको कि। तिमीले मलाई धकल्नु धकले हो फेरि डेन्जरै,
चढेको छैन तिम्रो यार, तिमी जस्तो।
धकल्नु धकले हो फेरि म फेरि। काम मेरो चस्मा लाएर हिरो भयो कि होइन?
के अरे
मेरो चस्मा लाएर हिरो भयो कि तिमी होइन? पछाडि केही छ केही छैन, फोटो त उहीँ बनायो होला नि।
होइन, बनाइदियो राम्रो त।
हुन्थ्यो हुन त अब।
रविवार आउने कुरो प्लान भयो भन्ने प्लान बनाउनु फुटबल खेल्न जान भ्याउनु सक्ने होइन। फुटबल खेल्न गएँ अरे होइन, फुटबल खेलेर आएको, फुटबल खेल्न गएर आएको भने यदि
झ्याप्प हान्छ क्या।
साढे भयो कि 3:30 एकछिन बस्छु भन्नु त।
छोरा पाइसकेको रहेछ नि त समीरले त होइन?
3 लाख खाता पुरिरहेको 3 लाख
के मेरो चाहिँ अब बाइक चेन्ज भइसक्यो। पहिला म त्यो एनएस चलाइरहेको थिएँ, अब चाहिँ 220 चलाएर आज धेरै पछि 220मा राइड हान्दैछु गाइस, आफ्टर लङ टाइम पछि, लगभग 3-4 वर्षको ग्यापमा। जाम कि केटा हो यार,
65 पर्छ डेढ लाख। बोल्नु पुलिसै बोलेको कि फेरि वकीटकी बजिरहेको थियो।
कहाँ नचिनेको पुलिसले त्यस्तो चाहिँ भन्दै भन्दैन, उनीहरूलाई त के मतलब गर्नु, उनीहरू जति सक्दो उनीहरूले त गल्ती गरेको मान्छेलाई समात्नै पाए हुन्थ्यो भन्ने हुन्छ होइन। कहाँ कसले सुझाव दिन्छ त नि। ल हेर्नु स्याङ्जामा झिलिमिली हाम्रो झ्याल्ल, स्याङ्जावासी सबैजनालाई।
बस्नु तिमीले बस्नु हेर, त्यति सेन्स पनि छैन जस्तो गर्ने होला हाँसो लाएर।
अनि केटाहरू चाहिँ टक्क यहाँ यसरी हामी अहिले आएर कुरेर बसेको एकजना साथीलाई। साथी चाहिँ एकदम कछुवा भन्दा नि स्लो हिँड्ने। स्याङ्जाको अब यो ठाउँमा आएर स्याङ्जा बजार कटेर यो रोडको छेउमा टक्क जङ्गलको मिठो भाइब्समा बसिरहेको हामी चाहिँ साथीलाई कुर्दै है। अब साथी आउँछ अनि निस्किने।
हामी कुदाएर कुदाइदियो होला त्यसले।
यहाँ फोन उठाउनु पहिला।
केटी राम्रो थियो पर बिरोटा सबै रेस खेल्यो क्या हामीसँग। क्रसमा त्यही छिटो।
एकचोटि अघिल्लो पालि हामी बुटवल होराइजनबाट खेल्न त्यस्तो भएर केटीले मान्छे गाडी भवाक हानिदिन्छ हाम्रै अगाडि नै के, अगाडि यस्तो
हजुर
तर केटीले त्यो केटीले हामी कम्पिटिसन गरिदिनु हुनुहुन्थ्यो।
टडाक्यो क्या
केटीले झन् ए माथि हेर भन्दा कुदाउनु रहेछ झन्।
कुदाउँदो रहेछ गाडी चाहिँ यसरी हिँड्दा थियो त्यो गाडी यता हालिदियो, केटीले नि यता हाल्यो, बास आयो अगाडि।
हामी त हेरेको हेरे हुन्छ नि।
जाम जाम बिस्तारै जाम। अब ऊ सोल्टी चाहिँ बिस्तारै,
भनेपछि हिजो नि दारू खाएर हिँड्ने होला राति, त्यही भएर होला क्या।
हामी चाहिँ अब निस्किन्छौँ है गाइस।
त्यो साइकल बिहान बिहान हो क्या मलाई क्या।
कसले
त्यही हाम्रो त्यो हिजो केटा झ्याप केटाहरूले फेरि कहाँ सर आउनु पऱ्यो क्या, अनि बियर ल्याएर बसेको क्या हजुरलाई भनेको।
ए
ए भगवान् म त्याङ्नु नि म थाहा हुन्छ क्या भनेको। के हामी झ्याप भनेर छोडेको हामीलाई हजुरले।
झन् सुई सुई
म त कुदाउने है म त
कसले?
होइन अनि त्यसले म जस्तै हो त्यही सुनेको त गाडी चलाउँदा म
ल अब हामीहरू राङखोला बजारबाट पनि अगाडि लाग्यो र यो स्ट्रेट बाटोमा चाहिँ हाम्रो सन्दीप सरले राइड हान्नुभयो र मैले पनि बिन्दास 20 कुदाइरहेको छु होइन। बाटो चाहिँ अब यहाँनिर चाहिँ बवाल छ कि राइड हान्नलाई चाहिँ।
अब हेर्दै कुरामलाई, अब हेर्नु न कुरामलाई, हेर्दै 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 कुरो डाइरेक्ट अनि सिधा सिधा कुरामा चाहिँ जाने ठाउँमा बुझी गरेर त्यति बाटो
यो उसमा हालेर
यो मान्छे नि एकतिर एकतिर बोल्दो रहेछ कि होइन, कसम ल लास्टै रङ्गिलो रहेछ कि मान्छे, हेर्दाखेरि सोझो सोझो टाइपको होइन, एकतिर एकतिर बोल्छ।
मलाई त्यस्तो सोच आउँथ्यो बदल्न पहिला केही नै खान्छ होला। लाउरे भएर जाउँ
लाउरे भएर गएर
लाउरे भएर जाउँ
यसको तेल सिद्धियो कि सुसन, बाइककोमा तेल सिद्धियो यार, बाइकको तेल सिद्धिएको के हो? रिजर्भ हाल्नु पर्ने हो र?
रिजर्भ हाल्नु त मैले आइहाल्छु भनेको भोलि कहाँ मजाले वालिङ पुगेर फर्किन्छ।
जान्छ जान त। ल ल बाइक अब रिजर्भमा हालेर टक्क लाग्यो हामी।
कुन गरिन्छ।
मायाटारी स्याङ्जा मायाटारी आइपुग्यो गाइज। यहाँ किरा कस्तो उडेर आउँछ कि चुई चुई यार, चुई चुई किरा उडेर के तिनचोटि आइसक्यो गाइज यार यता यार। एउटा हुन्छ नि आँखामा किरा पऱ्यो भने त फेरि पर्छ कि। बल्ल मान्छे कम छ अहिले, मान्छे छैन बजारमा, कसले गर्ने मामा यहाँ, बुढाबुढीले गरेर भएन, मान्छे गर्नेले गर्ने गरिराख्ने भएको मान्छेहरूले।
अब अस्ट्रेलिया अमेरिकाको फर्केर आउँदैन आँट नगरौँ र दुबई कतार सबै मलेसिया हो त्यही
तिनीहरू त फर्किने हो, तिनीहरू त्यति मान्छे आयो भने नि टु मच पुग्छ क्या फेरि। बाटो त फेरि बाटो त बाटो नै हो कि कुनै कुनै ठाउँमा त पुरै रैला हो रैला।
गाडी क्या बालाकोटको मान्छेहरूले
कसले ए अँ
मात्रै अल्छी आउनुलाई अर्को मान्छे त्यही हो कि हिँड्यो हिँड्यो मुतरी मुतो त बुट
आइसक्यो।
मान्दैन।
चिया खाऊँ न त काल चिया होइन।
हो हुन्छ ल, अब हामी त्यहाँ यहाँ चाहिँ चिया खान्छौँ अनि एकछिन पछाडि निस्किन्छौँ है गाइस। ल ल मस्त तातो तातो चिया पनि खाइयो होइन। अनि फेरि निस्क्यौँ हामी चाहिँ अब भर्यारीको लगभग नजिकै आइसक्यो। भर्यारीको सिमाना हो यो चाहिँ होइन।
टिस्टा चाहिँ यस्तो इलाका
यो अगाडि बसले यहाँ हिँडेर जानै दिइरहेको कि लास्टै हुन्छ यिनीहरूको पिकअप।
तँलाई देख्न मन लाग्छ, आउनु पर्छ हामीले
हो सबैजनाले दर्शन गर्नु होला। जय शम्भु शिवशक्ति पाठाङ प्रवेशद्वार खाङसाङदी मन्दिरमा भगवान्ले सबैजनाको रक्षा गरून्।
घर
ल मूर्ति बजार खै त्यो केटाहरू?
झन् हो क्या।
अँ यार सोल्टीलाई त चल्दिमै गाइज। अब फलफुल किन्न जानु छ होइन। यहाँ रोकिदिउँ न पहिला, हो त्यहाँ जानु मात्र। हेर्नुहोस् न गाइज, पार्दी के अरे मिर्दी वालिङमा पनि ट्राफिकको कमी भइसकेको छ कि हामी ट्राफिक लाइट हाल्न पर्ने भएको छ। ल निक्लिउँ न, कस्तो जाम हुन्छ नि है। यहाँ पनि ट्राफिक लाइट चाहिने कि मामा होइन, उता जाने यता नि।
एकछिन साँझ 5 बजे।
अँ केही नि गरेको छैन कि मैले, के भयो र?
के
तिमी किन कराएको पछाडि बसेर?
म चस्मा लाउनु अब के चस्मा लाउनु भनेर
ए मलाई करायो कि भनेर के। ल जगत भन्ज्याङको यात्रातिर लाग्यो है हामी चाहिँ अब मिर्दीबाट।
म चाहिँ सोच्नु हिँडेको केटा
हो दामी रहेछ यता पनि ठाउँ है, यत्रो यत्रो ठुल्ठुलो घरहरू क्या होइन, जिन्दगीको मोडमा हो क्या।
ढिलो आइपुग्यो। हाल्नै नपाइने यार, तिनमा हाल्दा त मैले घ्याँ गर्दा बाइकले यार।
आएको जस्तो लागिसक्यो त यार।
खाली छैन।
अस्ति जस्तो भयो यार।
ल जाम केटा जाम। भयो खतरा जङ्गल यार। त्यसै गर्नु नि त, हो त्यसरी गर्छ ट्याक्कै पनि अब ढिलो अब कुल्पी छ यार, कुल्पी छ यार। अब भन्ज्याङ ल भन्ने आइसक्यो है। कता गयो केटाहरू? उता हो।
मेरो जङ्गल त्यो लास्टमा पुग्छु।
ए मैले हेर्नु न, उ त्यो त उ त्यो पार्कमा चोरमा लगेर राखिदिउँ न त।
खत्तम पारेको त मुले यार। त्यो त राख्नु त मलाई खत्तम पारेको कि मुल त यार।
के गर्यो केटा हो? त्यहाँ त मलाई त पार्किङै पुग्ला जस्तो छैन यार। ल
जाम उतै गयो धोयो हुन्छ, उतै गयो धोयो हुन्छ नि जाम।
जाम त नि जाम। ल जाऊ न जाऊ, जाऊ न जाऊ।
यो त भएन यार, पुलिसलाई गर्ने जस्तो भएन यार।
ल गाइस ल जाम जाम जाम।
अब यो त पुलिसले गर्न पऱ्यो भने अझै भएन कि पुलिस हिँड्छ सस्ता मजाले यस्तो मान्छेहरू।
ल ल हो।
अब पनि गर्नुहुन्न कि आफ्नो ज्यान आफै
यति यति ल्याइदिन्छ
उनीहरू पछि पानी पर्दा
होइन त। पानी पर्दा त चिप्लिन्छ कि फेरि, पानी पऱ्यो लेउ लाउँदा पऱ्यो पर्छ यो ढलनमा, ब्रेकै लाउनु क्या हजुरको।
जाने हो कि गर्ने हो? त्यस्तो नभन्नु भाइ।
होइन हजुर, चिस्सो भेटेर आउने हो।
धनीलाई सोधेको भन्दै
दाइ त भोलितिर भेटौँला।
होइन आउँछु म, भेट्छु, धेरै बेर घुम्दिनँ।
हो
कहाँ?
ल त
ल
ल
ल आउँछ ल ल ल।
है त भाइ। ल ल गाइस, अहिले चाहिँ हामी टक्क लाएर रात परिसक्यो हेर्नु न, अब के गर्ने, अब यसो झरेर खानेकुरा खान लाग्यो, डेन्जर ढिलो भयो कि। त्यहाँ चाहिँ मान्छे धेरै प्याक रहेछन्। ऊ हाम्रा साथीहरू यस्तो रडतिर अगाडि हिँड्नु भएको छ र अहिले राइडर आनन्द हुनुभएको छ। है हेरेको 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 छ पानी हुँदो रहेछ, त्यत्तिकै खपखपाए गएछु भन्दै पुरा आएर मलाई गुनासो सुनाइरहेको थियो। 250को स्पिडमा हामीले 250को स्पिडमा हामीले बाइक कन्ट्रोल गर्न सफल भइयो गाइज। अहिले चाहिँ अगाडि हामीलाई ट्रकले डिस्टर्ब हानिदिएको, यसले यो अगाडिको निलो उस छ नि हो, यसले हामीलाई डिस्टर्ब हानिदिएको, हामीले चाहिँ डेन्जर कन्ट्रोल हानिदिएको। के खै र बाख्रा बस्छु पनि तिमी फेरि फोन हान न यार, रोक्नु न, फोन हान्नु गर्नु नि, फोन हान्नु।